उपमेयर मन्जु देवी गुरुङज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो उपस्थितिले हामीलाई धेरै गौरवान्वित बनाएको छ। म यहाँ
क्याबिनेट सेक्रेटरी चण्डी प्रसाद अर्यालजी, आजको यो समारोहका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति international past director doctor Jagdish Gulati from Lions Club International headquarter, proud of Nepal Lion engineer Sanjay Khetan, सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, आमन्त्रित पाहुनाहरू, यहाँ 100 वर्ष लामो यात्रा सुरु सम्पन्न गरेको छ। त्यसको शतवार्षिकी समारोह अब हामी औपचारिक रूपमा मनाउन लागिरहेका छौँ। हाम्रा सम्मान प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूको आगमन भएको छ। म lion Dhanraj Acharya, Lions Club International district 325B1 को वर्ष।
गर्छ। आज हाम्रो यो अत्यन्तै महत्त्वपूर्ण प्रोग्राम जुन हाम्रो देशबाट प्रवेश गरिरहेको बेहोरा हामीले यहाँलाई जानकारी गराउन चाहन्छौँ। सेक्युरिटीको गाडीहरू अगाडि बढिरहेका छौँ। हामी प्रमुख अतिथिज्यूलाई उहाँ आइसकेपछि हाम्रो कार्यक्रम अगाडि बढाउने बेहोरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला सम्पूर्णले। जोरदार ताली एकपटक आफ्नो ठाउँमा उठेर सम्पूर्ण महानुभावहरू आफ्नो ठाउँमा उठेर उहाँहरू स्टेज प्रवेश गर्दै हुनुहुन्छ, आफ्नो ठाउँमा उठेर जोरदार ताली उहाँको सम्मानार्थ राष्ट्रिय गान बजाइदिनु हुन म प्राविधिक भाइलाई अनुरोध गर्न चाहन्छु। ऊर्जाको स्रोत भनेको ताली रहनेछ। हाम्रो यो कार्यक्रम पश्चात फेरि उहाँहरूको यो अतुलनीय योगदान राष्ट्रप्रति जारी नै रहनेछ। कृतज्ञ छौँ।
वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठका लागि तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। महाविर पुनका लागि तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
रामचन्द्र तिमोथी, रायन श्रेष्ठ र श्याम तमोरज्यू, उहाँ दुवैजनालाई हामीले सर्वस्व दाता, उहाँलाई गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने एउटा उद्घोषबाट हामीले सिलेक्सन गरेका छौँ।
गाउँ गाउँमा
दुवैजनालाई एउटै विधामा, रायन श्रेष्ठ र श्याम तमोरज्यू। त्यसै गरी रामप्रीत पासवानज्यू, सुभाष गोयलज्यू। हामी सबै नामहरू अङ्ग्रेजी।
हामीसँग यति धेरै कलाकारहरू हुनुहुन्छ र यहाँहरूको बाक्लो उपस्थिति छ। हामी यहाँहरूलाई निमुखो बनाउँदैनौँ, हाम्रा कलाकारहरूका प्रस्तुति पनि राख्नेछौँ। हाम्रा यहाँको पोखराका स्थानीय कलाकार र आज सम्मानित कलाकारहरूलाई पनि केही प्रस्तुतिका लागि हामी अनुरोध गर्नेछौँ। त्यसैले राख्नै पर्छ प्रस्तुति।